वसुदेवको यस्तो प्रकारको बिन्ती सुन्नुभएको, दिव्य तरिकाले बिन्ती गर्नुभएको, दिव्य तरिकाले कंसले सुनिसकेपछि ल यदि त्यसो हो भने आठौँ गर्भसम्म जे जति बच्चाहरू जन्मिन्छन् ती सबै तिमीले मलाई दिइदिनुपर्छ, यसै मैले मान्नेवाला छैन, तिमीलाई काल कोठरी जेलमा राख्छु, जबसम्म आठौँ बच्चा जन्मिँदैन तबसम्म तिमी त्यहाँ बस्यौ भने बल्ल छोटिदिउँला। वसुदेवले सबै शर्तहरू स्वीकार गर्नुभयो। परमात्माको कृपाले लेखाले त्यसको व्यवस्थाले जस्तो व्यवस्था मिलायो त्यसैमा रमाउला भन्ने सोचेका दिव्य वसुदेवले विवाहकै दिनमा दिव्य तरिकाले अहिलेका पावन बेलामा जेलमा रहनुभयो। अब हातकडी नेलकडी गराएर राखिरहेको कंसासुरले 7वटा ढोकामा 14 प्रकारका 23 प्रकारका दिव्य तरिकाले सिपाही पहरेदारहरू राखेर अत्यन्त कसिला चाबीहरू लगाइरहेको यो दैत्य कंसासुरले देवकी र वसुदेवको ठुलो निगरानी गरिरहेको यो पावन बेलामा वर्ष दिन बितेको छ। देवकीले पहिलो गर्भलाई छोराका रूपमा दिइसकेपछि अब त्यो गर्भलाई थपक्क काखमा लिएर वसुदेव कंसासुरको अघिल्तिर जानुभयो। कति सुरवीर छन् वसुदेव, आफ्नो प्राणवल्लभ प्राण टुक्रा पुत्रलाई लिएर कालका मुखमा लगेर सुम्पन सक्ने वचनको पक्का भएका वसुदेव महाराजले रुँदै रुँदै लिएर गएर बुझाउँदा कंसले सोच्यो यिनका आँसुले मलाई पोल्ला, अथवा देवताहरूले आकाशवाणीले विवाहका दिनमा भनेको वचन पनि छ, आठौँ गर्भले मात्र मेरो मृत्यु हुन्छ, यो आठौँ होइन यो ज्येष्ठ हो, जेठो हो, त्यस कारणले यसलाई छुट्टी दिनु छ। वसुदेवलाई काखमा बच्चा फिर्ता दिएपछि वसुदेव खुसी हुँदै आउनुभयो। नारद पुग्नुभयो कंसका अघिल्तिर। नारदले देखाउनु भयो, ए कंस हजुर, लगन मेरा हातमा औँलाहरू कतिवटा छन्? दुईटा औँला भाँचेर सोधे। आठवटा। यी आठवटा मध्येमा बुढी औँठाबाट गन्यो भने कतिवटा देख्छौ? आठवटै। कान्छी औँठाबाट गन्यो भने कतिवटा देख्छौ? आठवटै। माइली औँलाबाट गन्यो भने कतिवटा देख्छौ? आठवटै। अब जेठी औँलो अथवा बुढी औँलोबाट गन्दा पनि 8, कान्छी औँलाबाट गन्दा पनि 8 देखिए जस्तै जेठो आठौँ र आठौँ जेठो पनि हुन सक्छ। विचार गर्नु के भनौँ र भनेर नारदजी जानुभयो। कंसले यो कुरालाई मनन गरेर अहिले वसुदेव र देवकीको पुत्रलाई फिर्ता मागेर वसुदेवकै अघिल्तिर देवकीकै अघिल्तिर पहिलो पुत्रलाई मार्दो भयो। जय बोलो कृष्णचन्द्र भगवानको। नारदजीले यहाँ किन यसो आज्ञा गर्नुभयो होला? नारदो देवदर्शन, नारद देवताको दर्शन गराइदिने ऋषि हुन्। भगवान नारायणका अवतार मध्येमा 24 अवतार गन्ती गर्नु पर्यो भने पहिलो सनक सनन्दन सनातन सनत कुमार, दोस्रो वराह अवतार, तेस्रो नारद अवतार आउँछ। नारद स्वयं नारायणले किन वसुदेव र देवकीको पुत्रलाई मार्न आज्ञा गर्नुभयो? अथवा नारद स्वयं दिव्य तरिकाले श्रीमद् भागवतका श्रोता पनि हुनुहुन्छ। श्रीमद् भागवत परम्परामा दिव्य तरिकाले सनक सनन्दन सनातन सनत कुमारले नारदजीलाई सुनाएको पावन प्रसङ्ग महात्म्यमा आउँछ। त्यसकारण श्रोता भएका भक्त भएका स्वयं भागवत जान्ने नारदले किन वसुदेव र देवकीको गर्भलाई मार्न निर्देशन गर्नुभयो, प्रेरणा गर्नुभयो भनेर कसैले सोध्यो भने यहाँ कारण छ। एउटा पुराणले सबै कथालाई सिद्ध गर्दैन प्यारे। श्रीमद् देवी भागवत र महापुराणको कथामा जाँदा अष्टवसुहरूले दिव्य तरिकाले जन्मने बित्तिकै मर्ने भन्ने श्राप प्राप्त गरेको हुनाले त्यही श्राप सिद्ध गर्नका खातिर जन्मने बित्तिकै मर्ने यिनलाई श्राप यो जन्ममा पुरा भएको थियो। जय बोलो कृष्णचन्द्र भगवानको जय। फेरि नारदजीले सोध्नुभयो, अघि कथामा बताइए जस्तै कंसले यदि वसुदेव र देवकीको पुत्रलाई माया गरेर त्यही व्यवस्था मिलायो र माया गर्न थाल्यो भने सङ्क्रमण काल लम्बिन्छ, साधु सन्त महात्माहरूलाई धेरै समय दुःख हुन्छ, यसलाई जति सक पाप गराएर कालका मुखमा लानुपर्छ भन्ने सोचेर पनि नारदजीले प्रेरणा गर्नुभयो। जय बोलो कृष्णचन्द्र भगवानको जय। वसुदेव र देवकीले पहिलो गर्भ, दोस्रो गर्भ, तेस्रो, चौथो, पाँचौँ, छैटौँ गर्भ समेत मरेको देख्नु परिरहेको छ। सातौँ गर्भमा स्वयं शङ्करषण मेरो भगवान आउनुभयो वसुदेव र देवकीको गर्भमा। त्यो पावन बेलामा देवकी बहुत रुन्थिन्, काखमा लिएर आफ्ना स्वामीलाई अङ्गालोमा राखेर बेरेर जति जन्म दिए पनि मेरा कोख अभागी छन्, मेरा सबै पुत्रहरू मैले मरेकै देख्नु छ, यस्ती अभागी आमा पृथ्वीमा कोही छ भने म मात्रै छु प्यारे, के जन्म पाएँ मैले भनेर बार बार छाती पिटेर आँसु बगाइरहँदा वसुदेवले सम्झाउँछन्, भोबो आमा देवकी रुनु पर्दैन,
भोबो आमा देवकी रुनु पर्दैन,
हरि आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोबो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोबो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोबो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोबो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोबो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन। भोबो आमा देवकी रुनु पर्दैन, आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
हरे आठौँ गर्भ पैदा नभई कंस मर्दैन।
आठौँ गर्भ पैदा नभई
कंस मर्दैन। हरे
कृष्णचन्द्र भगवानको
जय।
सातौँ गर्भ आइरहेको पावन बेलामा अहिलेका पालीमा वसुदेवले बुझिसक्नु भएको थियो सारा व्यवस्था। त्यो बेलामा वसुदेवकी अर्की पत्नी रोहिणी प्राप्त भएर गई आइन्। वसुदेव र देवकीलाई भेट्ने बहानामा आएकी रोहिणी गर्भकाल भएको थाहा पाएर पावन आएका बेलामा, कारागारमै आएका बेलामा गर्भ हस्तान्तरण गरियो, गर्भलाई स्थानान्तरण गरियो। वसुदेवको र देवकीको गर्भलाई रोहिणीका गर्भमा स्थानान्तरण स्थापन गरेपछि अहिले रोहिणी जानुभयो। रोहिणीले अहिलेका पावन बेलामा बलरामलाई यतातिर दिव्य तरिकाले जन्म दिनुभयो। जय बोलो कृष्णचन्द्र भगवानको। राम अवतारका पावन बेलामा भगवान रामचन्द्र दादा हुनुहुन्थ्यो, दाजु हुनुहुन्थ्यो। जहिले पनि लक्ष्मणलाई रिस मात्र उठ्थ्यो। धनुष बाण उठाउने बेलामा रामको अपमानजनक शब्द सुनेर दादा हजुरले यदि आज्ञा दिए सारा राजाहरूलाई समाप्त पार्ने थिए।
रामले भन्नुभयो चुप लाग चुप लाग, चुप रहनुभयो। कैकेयीको वचन सुनिसकेपछि दादा यदि हजुरले कैकेयीलाई मातालाई आदेश मात्र दिए ठिक पार्ने म छु। भगवानले भन्नुभयो बाबु लक्ष्मण तिमी चुप रहनु छ। फेरि जङ्गलका क्षेत्रमा हरेक ठाउँमा जब जानुहुन्छ लक्ष्मण ऋषिले अघिल्तिर बढेर कर्म गर्न थालिरहँदा रामले रोकिरहनुहुन्छ। एक दिन लक्ष्मणले आज्ञा गर्नुभयो, प्यारे दादा हजुर दाजु भएका कारणले म धेरै ठाउँमा खुम्चिनु परिरहेको छ। यदि हजुर मेरा ठाउँमा अथवा म चाहिँ दाजु हजुर भाइ भएर जन्मेको यदि भए मैले धेरै छिटो यो कार्य सम्पन्न गरिसक्थेँ, समाप्त पारिसक्थेँ भनेर लक्ष्मणले रामलाई आज्ञा गर्दा भगवानले भन्नुभएको थियो, प्यारे राम प्यारे लक्ष्मण, यो राम अवतारमा म दाजु भएँ, कृष्ण अवतार आउला, कृष्ण अवतारमा तिमी दाजु आउला, म भाइ बनाउला कृष्णचन्द्र भगवानको। यही किसिमको आफ्नो परम भ्रातालाई दिएको वचन सिद्ध गर्न मेरो दयाको सागर जगतबन्धु जगत आधार रास रासेश्वर जगतबन्धुले अहिले दादाको पहिल्यै जन्म दिनुभयो शङ्कर्षणको अवतारका रूपमा। अबका पावन बेलामा मेरो भगवान वसुदेव र देवकीका गर्भमा आइसक्नुभयो भनेर आज्ञा गर्दा श्रीमद् भागवत दशम स्कन्धको पहिलो अध्याय पुरा गरेर दोस्रो अध्यायमा ध्यान आकृष्ट गर्दैछु भन्ने सम्मनको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारी रे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो। कृष्णचन्द्र भगवानको जय, राजा राम सरकारको जय। दुई अध्यायमा प्रवेश गरिसक्दा भगवान श्री कृष्ण गर्भमा आएको थाहा पाएपछि आमाहरूलाई आनन्द आउँछ। कुनै बच्चा पेटमा आयो भने आमाहरूलाई धेरै अमिलो पिरो खान मन लागिरहने, वाकवाकी भइरहने, बेचैनी हुने, निन्द्रा नलाग्ने, शरीर दुख्ने भइरहन्छ। कुनै बच्चा गर्भमा आउने बित्तिकै आमाको अनुहार त्यसै पुष्ट देखिने, खुसी मिल्ने, अनुहार धपक्क बलेको जस्तो देखिने, रोग शोक भए पनि सबै रोग शोकहरू हटेर गएको जस्तो देखिने। भगवान श्री कृष्ण गर्भमा आउने बित्तिकै आज देवकीलाई आनन्द मिलिरहेको छ। आनन्द मिल्न त मिल्दैन, किन त भन्नाले एउटा छोरो या छोरी बोर्डिङमा अथवा स्कुलमा पठायो भने पनि साधारण हजुर हामीले बच्चालाई सरले राम्राका लागि पिट्नुभयो भने पनि हामी सरप्रति अत्यन्त क्रोध गर्छौँ, रिसाउँछौँ। मेरा छोरालाई पिट्ने अधिकार कसले दियो, मेरी छोरीलाई पिट्ने अधिकार कसले दियो? छोरालाई पिट्दा त त्यति पीडा हुन्छ, तर छ छवटा छोरा आफ्नै अघिल्तिर मरिरहेको देखिरहेकी देवकी कसरी खुसी हुन सक्छिन् र? तर परमात्माको अनुकम्पा, परमात्माको कृपाले गर्भमा जगतबन्धु जगताधार बसेपछि वसुदेव र देवकीमा हर्षाश्रु आइरहेको छ। कृष्णचन्द्र भगवानको जय। छोरा मर्दाको पीडा कसरी व्याख्या गरौँ? एउटा छोरो विदेशमा गएका छोरालाई आमा चाहिनेले दसैँ र तिहारका बेलामा सेलरोटी पाकेका दिनमा अरू सबैलाई खुवाउँछिन्, अरू सबैलाई मिठो मिठो अचार सेलरोटी पुडी हलुवा खुवाउँछिन्। आमा अथवा घरका मालिकले श्रीमती तिमी खाऊ न अब भन्दा विदेशमा गएको छोरोलाई सम्झिन्छन्, धरधरती आँखाबाट आँसु चुहाउँछिन् र छोराको यादमा रोटी खान सक्दिनन्। तिनी आमा हुन्। कति कुरा गरौँ, चाडपर्वमा नयाँ कपडा नयाँ चिज लगाउने बेलामा अरू सबैले नाचगान बजानामा मस्त हुन्छन्, तर छोरालाई सम्झेर छोरीलाई टाढा भएको सम्झेर रुने आमा मात्र हुन्छन्। तिनी आमा हुन्। आफू सबै खुसी लुटाएर, आफू साह्रै पीडा र दुःख पाएर, आफू नौ ठाउँमा टालेको धोतीले लाज छोपेर नयाँ नयाँ कपडा र वस्त्रले छोरा र छोरीको खुसी देख्ने आमा हुन्। ती आमालाई आफ्नै अघिल्तिर छ छ भाइ छोरा मर्दा कस्तो पीडा भयो होला। कृष्णचन्द्र भगवानको जय। पहिला पहिला रेडियो नेपालमा गीत आउँथ्यो गन्धर्वले, दाजैले सोध्लान् नि खै भाइ भन्लान्, के के बढ्यो भनिदिए, भाउजूले सोध्लिन् नि खै भाइ खै देवर भन्लान्, के के बढ्यो। यो हजुरहरूलाई नि थाहा छ। भन्दै गएपछि दिदीले सोध्लिन् नि भाइले सोध्लिन् नि भन्दै गएपछि त्यहाँ एउटा मर्म गीत आउँछ। यो वेदै लाग्छ मलाई त्यो चाहिँ। पहिलाका पहिलाका गीतहरू सबै वेदबाट अनुप्रेरित हुन्थे, सबै सन्देश दिने हुन्थे, परिवारको मिलन गराउने हुन्थे। लोकगीतहरू गीत होइनन्, यिनीहरू वेदको अर्थ गराउने, परिवार मिलाउने गीतहरू हुन्थे। बुटौलीका बजारैमा चार पैसाको ला छैन, घरका स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन। अब मर्म यहाँनिर छ। हे बरै हे बरै बाबा रुन्छन् त वर्ष दिन, आमा जुगै भरिलाई हजुर। आमा तिनी हुन्। यहाँ गीत यसैले बताएको छ। बाबा छोराछोरी मर्यो भने एक वर्ष रुन्छन्, बिर्सिन्छन् अर्को छोरो छोरी जन्मेपछि। तर आमा बिर्सिनेवाली छैनन्। आमा त करुणाकी सागर हुन्, जननी हुन्, मायाकी खानी हुन्, प्रेरणाकी स्रोत हुन्, पहिलो गुरु हुन्, सृष्टिकर्ता हुन्, देवादिदेव महादेवकी धर्मपत्नी स्वरूपिणी पार्वती स्वरूपी हुन्। आमाभन्दा ठुली देवी हुँदैनन्, शिवजीभन्दा ठुला देवता हुँदैनन्। तिनी आमा आज दुःख अवस्थामा छन्। जय बोलो कृष्णचन्द्र भगवानको जय। वसुदेव र देवकीका गर्भमा कृष्ण आइरहनु भएको छ। देवकीलाई पीडा नहुने कुरै छैन। अघि नै भनिसकेको छु, आमा रुन्छन् त बाबा रुन्छन् त वर्ष दिन, बाबाले बिर्सिन्छन्, आमाले बच्चा बच्चीलाई जीवनभर सम्झिन्छन्। विदेशमा छोराछोरी छन्, काठमाडौँ छोराछोरी आएका छन् भने साथीलाई बोलाएर चाडपर्वमा खुवाइदिन्छन्। म आमाले यहाँ मेरो छोराको साथीलाई छोरीको साथीलाई खुवाए, उहाँ कुनै न कुनै आमाले मेरा छोरालाई खुवाइदेलान्। यिनी आमा हुन्। विदेशमा भएका भए साथीलाई बोलाएर त मेरो छोराको मिल्ने साथी, त पेटभरि खाइँदैन भनेर आँखाबाट आँसु लिएर रुने छोरा र छोरी सम्झने आमा हुन्। ती आमा छ छ छोरा छोरा मरेर अघिल्तिर दिव्य डोब बसिरहेको देख्दा कस्तो पीडा होला, तर आज मेरो जगतबन्धु जगत आधार कृष्ण आउँदा खुसी देखिएकी छन्। सारा हर्ष विभोर भइरहेको छ। पेटमा मेरो श्री कृष्ण जगतबन्धु जगत आधार आएको देखेर थाहा पाएर वसुदेव र देवकी खुसी छन्। उतातिर साराका सारा देवताहरूले परमात्माको स्तुति गर्छन्। स्वागतम कृष्ण, शुभ स्वागतम कृष्ण,
स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण,
स्वागतम कृष्ण, शुभ स्वागतम कृष्ण,
स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण।
ओ स्वागतम शुभ स्वागतम
शरणागतं कृष्ण, स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण, स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण। स्वागतं
शुभ स्वागतं शरणागतं कृष्ण। ओ स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण।
स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण, स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण।
परं त्रिसत्यं सत्यसयोनिहितं च सत्य सत्यस्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं त्वं शरणं प्रपन्नं। स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण,
स्वागतं
शुभ स्वागतं शरणागतं कृष्ण। स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण,
स्वागतं
शुभ स्वागतं शरणागतं कृष्ण, स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण,
शरणागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण, शरणागतं कृष्ण।
स्वागतं कृष्ण, शुभ स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण। शृण्वन् किरणं संस्मरयं सचिन्तयन् नामानि रूपाणि च मङ्गलानि ते क्रियासु यास्ताय चरणारविन्दयो आविष्टचेता नभवाय कल्पते। स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण। ओ स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं पाए शरणागतं पाए, स्वागतं कृष्ण शरणागतं पाए। कृष्णचन्द्र भगवान को जय, राधारमण भगवान को जय।
परम पूज्य नारायण न्यौपाने कृष्णचरणामृत गुरुज्यूद्वारा श्रीमद् भागवतको दिव्य कथा वाचन श्रवण गरौँ। प्रत्येक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म मात्र दीप टेलिभिजनमा। अधिक जानकारीका लागि सम्पर्क गरौँ 9851137158। अनमोल वचन भावयुक्त कथा आमा आश्रमको सेवाले जानेछन् जीवनका व्यथा। परम पूज्य राष्ट्रिय ख्याति प्राप्त कथावाचक नारायण न्यौपाने कृष्णचरणामृत ज्यूद्वारा संकल्पित मानव सेवा र माधव सेवामा सहभागी बनौ। पूज्य गुरुले हरिहर धार्मिक सेवा प्रतिष्ठान धार्मिक संस्थाको माध्यमबाट विभिन्न सेवा प्रकल्प अगाडि बढाउनु भएको छ। छोराछोरीबाट एक्लिएका विधवा दुःख पाएका आमाहरूलाई आश्रम निर्माण गरी घाँस बास र औषधि उपचारको समेत व्यवस्था गर्ने तयारी आश्रम परिवारले गरेको छ। आमा शब्द नै करुणाको सागर हो। आमा गुमाएका र आमाको काख छुटेका हजुर हामी सबै यस्ता वृद्ध आमालाई आफ्नो आमा बनाऊ। आफ्ना आमाको सम्झनामा यो आश्रममा एक एक इट्टा अवश्य अर्पण गरौँ। आजीवन सदस्य सेवा रु 11,000, आजीवन अभिभावक धर्मपुत्र सेवा रु 1 लाख, 1 लाख दान गर्ने दाताका 3 पुस्ते नाम शिलालेखमा राखिनेछ। आफ्ना बुबा आमाको सम्झनामा कोठा निर्माण गरी शिवार्पण गर्न सकिनेछ। त्यसको लागि 5 लाख सेवा शुल्क लाग्ने अनुमान गरिएको छ। पुनश्च हामी देशका विभिन्न भागमा 108 यज्ञ अनुष्ठान सम्पन्न गर्दैछौँ। प्रत्येक यज्ञमा आहुतिको रूपमा मात्र 11 रुपियाँका दरले 1188 दान गरी 108 यज्ञको आयोजक बन्न सक्नुहुनेछ। आफ्ना क्षेत्रमा कथा आयोजन गर्नु परेमा र सम्पूर्ण जानकारीका लागि सम्पर्क गरौँ। नवलपरासी पूर्व भुमैघाट तथा सम्पर्क कार्यालय काठमाडौँ बौद्ध। फोन 9851137158।